यहाँ त बाटै छैन अम्बो, यति डेन्जर छ कि प्रियजनहरू। लु तपाईँहरू देख्दै हुनुहुन्छ, यो चाहिँ रोड रहेछ। अब हाम्रो हिँड्ने क्रममा चाहिँ यस्तो छ प्रियजनहरू। अनि यताभित्र तपाईँहरू देख्दै हुनुहुन्छ, यो चाहिँ साइडको बाटो रहेछ। हो, त्यही ढुङ्गा माथि चाहिँ मान्छेहरू पोल्ने क्या त्यो ठाउँ चाहिँ हो, यहीँ माथि मान्छेहरू चाहिँ पोल्ने। ल है दर्शकवृन्द, यतिखेर चाहिँ हामी हाम्रो बाटोको यात्राको क्रममा हामीले चाहिँ यस्तो ठाउँहरू भेट्छौँ। यहाँ चाहिँ मान्छेहरू पनि पोल्ने ठाउँहरू रहेछ, तपाईँहरू देख्दै हुनुहुन्छ माथि यस्तो ठाउँहरू छ है। हेलो, यहाँहरू सम्पूर्णमा तपाईँहरू अहिले प्रत्यक्ष रूपमा देख्दै हुनुहुन्छ, यसरी हेभी ट्रक चाहिँ एलपी ट्रक हो। यो चाहिँ यसरी घटना भएको छ। यो चाहिँ गत हप्ताको रहेछ यो ठाउँ है। दर्शकवृन्द, यतिखेर चाहिँ हामी बाक्सिला बजारमा छौँ। यतिखेरको माहौल चाहिँ यस्तो छ, बजारको टाइम होइन हुन त। नमस्कार यहाँहरू सम्पूर्णमा, welcome to Sangita YouTube च्यानलमा तपाईँलाई स्वागत छ। विशेष गरी यस घडी चाहिँ हामी चाहिँ हाम्रो यात्रा छ। यो यात्रा चाहिँ हामी हाम्रो भान्जा र हामी दुईजना छौँ, त्यसैले सुरुदेखि अन्त्यसम्म भिडियो हेर्दै गर्नुहोला है त। ओके एभ्रिवान। ल है हजुरहरू, हामी चाहिँ यहाँनिर शुभाङ्गी गोपाल चोक है, केबिलास गढी खुवाबुङमा हामी उपस्थित छौँ यतिखेर चाहिँ। ल आजको समयहरू चाहिँ एकदम सफा छ, सुन्दर छ यतिखेर हो। भान्जाले पानी खाँदै हुनुहुन्छ, म पनि पानी खानुपर्ने हुन्छ, तिर्खा लागिरहेछ।
कुद्दा कुद्दा सकिएन।
गलेर। उफ, यस्तो छ हौ हजुरहरू, हाम्रो यात्रा चाहिँ गाडी छैन होइन, पैदल यात्रा। हामी चाहिँ अब रातिमा त हामी पुगिन्छ दिदीको घर है। हामी चाहिँ रोड रोड जङ्गल जङ्गल हुँदै जानुपर्ने हुन्छ। पानी मिठो रहेछ, चिसो। ल है हजुरहरू, यात्रा चाहिँ पुरै यस्तो छ, गर्मी छ है। अब हाम्रो यात्रा चाहिँ कसो के छ होइन, हेर्दै नै गर्नु होला हजुरहरू। के अहिले चाहिँ थकित भयो हिँड्दा हिँड्दा होइन, अनि हामी विश्राम गर्दैछौँ अहिले चाहिँ एकछिन। यता भान्जा हुनुहुन्छ है, अहिले थकित भएर हामी चाहिँ पसिनै पसिना छ। अब चाहिँ हामी पुग्नुपर्ने चाहिँ अझै पनि बाटो छ होइन, तर अब चाहिँ बाटो अलिकति कसो छ भने कहिले ओह्रालो कहिले उकालो त्यसै टाइपको छ। हामी चाहिँ यो माथि डाँडा छ, बाक्सिला बजार भन्छ, ऊ यो पुगेको छैन। अब हामी एकैछिनपछि पुग्नेछौँ। एभ्रिवान भिडियो हेर्दै गर्नुहोला है त। त्यतिखेर चाहिँ हामी बाक्सिला बजारको यतापट्टि यो डाँडामाथि छौँ। यतिखेर हाम्रो यात्रा चाहिँ अब हुनेछ। यहाँभित्र अझै हाम्रो बाटो धेरै छ हजुरहरू। यो त्यतातिर माथिल्लो बाटो हामी जाने र हाम्रो यात्रा अब अझै भइरहेको छ। खाजाहरू खायौँ, नेटहरू नचलेन त्यहाँभित्र, अब हामी निस्क्यौँ फेरि। अब चाहिँ हाम्रो यात्रा तयारी छ अझै पनि हजुरहरू हो। पुरा दिनहरू चाहिँ सफा छ, आजको सफा छ, अलिकति धुम्मो छ भनौँ न है। यो एभ्रिवान, हामी चाहिँ यो मौरीहरू, भिर मौरीहरू बस्ने यो भिर, यो पाखामा हामी छौँ। यस्तो खालको डरलाग्दो पाखा छ कि है हजुरहरू। यतिखेर चाहिँ हामी यस्तो हाम्रो यात्रा छ, जहाँ खोटाङ जिल्लाको सुङदेल गाविस यो गाउँ हाम्रो यात्रा हुँदैछ। यतिखेरको यात्रा पुरै धुम्मो छ मौसम। हामी चाहिँ अहिले चाहिँ यो पार्टीमा छौँ। यो पार्टी चाहिँ पुरै एकान्त ठाउँमा छ यो चाहिँ है। अनि यहाँ चाहिँ अब मान्छेहरू यसो डेटहरू भएको बेलामा राख्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। अनि ऊ यहाँनिर तपाईँहरू देख्दै हुनुहुन्छ यतातिर यहाँ चाहिँ मान्छे जलाउने रे भनेर मैले पहिला नै थाहा पाइसकेको है। अनि यो यात्रा चाहिँ यस्तो रहेछ हजुरहरू है त, पुरै यस्तो छ हो। त्यो यस्तो। कस्तो है यो त अन्त।
भरे राति दुःख दिन्छ भए फेरि।
दिँदैन। हड्डीहरू पनि कति छ र त्यो आमा मान्छेको बोसोहरू पुरै तालेको है यो। दर्शकवृन्द, यस्तो छ है हाम्रो बाटोको यात्रामा हामीले चाहिँ अब यस्तो खालको ठाउँहरू पनि भेटिन्छ। ओके एभ्रीवान, सो हेर्दै गर्नुहोला, युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो यात्रा अब यस्तै नै हुनेछ, हामी दुईजनाको यात्रा छ। अझै हाम्रो यात्रा अलिअलि बाँकी छ, धेरै छैन अब। Okay everyone. प्रिय दर्शकवृन्दहरू, तपाईँहरू देख्दै हुनुहुन्छ सडकको हालत यस्तो छ है। यो कुन सडक हो है, पुरै यसरी रुख ढलेर बाटो मतलब रोडलाई अवरोध बनाएका छन्। यो रोड नै हो है, तर सुधार नभएको रहेछ। हामी अब हिँड्ने भनेको चाहिँ पुरै घोप्टै परेर यात्रा गर्नुपर्ने हो हजुरहरू है। अब प्रत्यक्ष रूपमा तपाईँहरू माझमा हामी भिडियो यसरी ल्याउनेछौँ। यो रोड हो, यस्तो छ, तर बाटो यसरी ब्लक छ। यो सुधार नभएको यो यहाँका रोड समितिहरूको यो अलिकति कमी कमजोरी देखियो। हामी आजको यात्रा गर्दै गर्दाखेरि हामी यो बाटो यस्तो भेट्यौँ। हामी बाइचान्स होइन सवारीबाट चाहिँ आएको भने चाहिँ हामी बिजोग हुने टाइपको रहेछ। सो हामी चाहिँ पैदलमै हो तर पनि है, तर यस्तो रुखहरू ढलेको छ है। त्यो छ प्रियजनहरू, हाम्रो गाउँघरको सडक विकास मात्र भनेर हुँदैन, हामीले लागि पनि पर्नुपर्छ हजुरहरू है। यस्तो छ हो। अन्त आजको हाम्रो यात्रा चाहिँ प्रियजनहरू जङ्गलको बाटो अनि सडकको बाटो कहिले उकालो कहिले ओह्रालो भइरहेको छ है हजुरहरू। अबको हाम्रो अझै यहाँभित्र एउटा खोला छ, त्यो खोलाभित्र हामी जानेछौँ। त्यसपछि फेरि पनि हामी अझै उकालो जानुपर्ने हुन्छ। यस्तो घनाघोर जङ्गल छ प्रियजनहरू, यस्तो खालको। यहाँ सडक गाडी बाइक चाहिँ किनभने आउन सक्दैन, बाटो एकदम डेन्जर छ, अवरोध छ पुरै यस्तो छ। हामी पुग्ने चाहिँ यो पारी तल तल तलको रोड हो बाटो। अनि यतातिर तपाईँहरू देख्दै हुनुहुन्छ यस्तो खालको हाम्रो आँखाले नै भइरहेको छ, यति अग्लो छ कि यो। ल है हजुरहरू, आउँदै हुनुहुन्छ। आज चाहिँ हामी दुईजना यात्रा छ पुरै हो। अब चाहिँ हाम्रो यात्राहरू यस्तो भइरहेको छ। यति डेन्जर छ कि प्रियजनहरू, अब यहाँबाट बाटै छैन क्या है, यस्तो डेन्जर छ प्रियजन। ल है प्रियजनहरू, यति डेन्जर बाटो छ। हामी चाहिँ यसरी हाम्रो यात्रा हुँदैछ है प्रियजनहरू। बाटो तपाईँहरू भिर यस्तो छ। हाम्रो आजको यात्रा चाहिँ एकदम होइन लङ बाटो छ। तपाईँहरू देख्दै हुनुहुन्छ यस्तो डेन्जर छ बाटो। अनि हामी यसरी लाग्दैछौँ है त। हाम्रो भान्जा यसरी जाँदै हुनुहुन्छ। बाटो एकदम डेन्जर छ, हेर्नु हो है हजुरहरू। हो अब यस्तो छ। ल हाम्रो भान्जा यसरी जाँदै हुनुहुन्छ। हामी पुग्नुपर्ने चाहिँ यो पारी अझै पनि यति यहाँभित्र चाहिँ डेन्जर छ हो। अनि मासतिर घनाघोर जङ्गल छ प्रियजनहरू, हेर्दै गर्नु होला। अब बाटोको हालत चाहिँ यस्तो छ है हो। आम्मा, भान्जा तल पुगिसक्नुभयो। आम्बो, यति डेन्जर छ प्रियजनहरू हो। यसरी बाढी पहिरो आइरहेको छ है यस्तो। अनि हाम्रो तल तल पहिरोको मुनि मुनि चाहिँ हाम्रो यात्रा भइरहेको छ हो प्रियजनहरू। अझ यहाँभित्र पनि बाटो त पुरै खराब छ, खराब। ल डेन्जर छ कि ल यस्तो छ।
ऊ हेर्नु न, यहाँतिर डुलिन्छ ऊ।
माछा त पाउने रहेछ प्रियजनहरू यहाँ।
ओहो, होइन, यत्रो सानो खोलामा चाहिँ कसरी माछा हुन्छ?
ल दर्शकवृन्दहरू, हाम्रो यात्रा चाहिँ अझै जारी नै छ। कसै ठाउँमा गर्मी हुन्छ हो, कसै ठाउँमा चाहिँ जाडै हुन्छ। बालुवा होला सायद। अन्त ल हाम्रो यात्रा चाहिँ यस्तो छ है हजुरहरू, जङ्गलको यात्रा ठाउँ ठाउँमा यस्तो छ प्रियजनहरू। भिर पाखा हो, यहाँभित्रबाट त यति डेन्जर देखिन्छ कि आमामै। यात्रा गर्दैछु एभ्रिवान, सबैजना आराम सन्चै हुनुहुन्थ्यो होला र हामी पनि आराम छौँ। ओके मित्र, ल है मित्रजनहरू, प्रियजनहरू, यो चाहिँ सडक नै हो प्रियजनहरू, तर हेर्नुहोस् है पुरै घाँस, यो खर भन्छ, खरको पुरै यहाँनिर जङ्गल भइरहेछ है प्रियजनहरू, यस्तो छ। अन्त हेऱ्यो भने यस्तो छ हो, यो युटर्न हो, युटर्नमा पुरै यस्तो छ। तर देख्दै हुनुहुन्छ यी पुरै बाटो पहिला कति खर्चिलो भयो होला होइन, तर अहिले चाहिँ पुरै यस्तो छ होइन। ल हजुरहरू, यहाँ कुनै पनि साधनको त कुरो छैन, मानिसहरू पनि त्यति नहिँड्ने खालको छ।